डियर बोइज, आज म फेरि यो भिडियो मार्फत अर्को नेपाली क्लास लिएर उपस्थित भएको छु। आजको क्लासमा म तिमीहरूलाई मेला कविता पढेर संक्षिप्तमा यो कविता बुझाउने प्रयास गर्नेछु। यो कविता 11औँ र 12औँ, क्लास 11 र क्लास 12 दुवै श्रेणीका विद्यार्थीहरूको निमित्त म पढाउन गइरहेको छु। र मेला कविताका कवि वीरेन्द्र सुब्बा हुनुहुन्छ। वीरेन्द्र सुब्बाले कहिले पनि आफ्नो नाममा सुब्बा लेखेनन् है, सरनेम सुब्बा कहिले लेखेनन्, किनभने उनी जातपातमा विश्वास गर्दैनथे, जातपात मान्दैनथे। त्यसले गर्दा आफ्नो नामको पछाडि सुब्बा कहिले लेखेनन् र वीरेन्द्र मात्रै हुन्थ्यो। उनले आफूलाई युग कवि भन्न रुचाउँथे। त्यसैले दार्जिलिङमा उनलाई अथवा नेपाली साहित्यमा उनलाई युग कवि वीरेन्द्रको नामले नै चिन्ने गरिन्छ। र युग कवि वीरेन्द्र 12 डिसेम्बर 1927मा जन्मिएका हुन्। उनी दार्जिलिङको सुके पोखरी, सुकिया भन्छौँ, वास्तविक नाम सुके पोखरी हो, सुके पोखरीमा जन्मिएका हुन्। उनले कविताहरू लेखेका छन्, खण्डकाव्य लेखेका छन्, उपन्यास पनि लेखेका छन्, एकाङ्कीहरू पनि लेखेका छन्। र त्यति मात्रै होइन, वीरेन्द्र सुब्बा बहुमुखी कला भएका व्यक्ति थिए, बहुमुखी प्रतिभा भएका व्यक्ति थिए। वीरेन्द्र सुब्बा शास्त्रीय सङ्गीतमा पनि उनी निपुण थिए। शास्त्रीय सङ्गीत भनेको क्लासिकल म्युजिकमा पनि उनी निपुण थिए। सँगसँगै उनी चित्रकारितामा, चित्र बनाउनुमा है, दार्जिलिङमा उनले बनाएका राम्रा राम्रा चित्रहरू अझै पनि विभिन्न भवनहरूतिर, साहित्यिक भवनहरूतिर राखिएको छ। उनको चित्रहरू धेरै ठाउँ एक्जिबिसन अथवा प्रदर्शनीमा पनि लगिएको थियो। यस्ता कवि थिए वीरेन्द्र, जो चित्रकारितामा पनि त्यत्तिकै निपुण थिए। कवि वीरेन्द्रको चित्रकारितालाई सम्मान गर्दै नेपालको प्रज्ञा प्रतिष्ठानले 1980मा उनलाई सम्मान पनि गरेको थियो भन्ने हामी थाहा पाउँछौँ। यसरी कविता लेख्ने र चित्रकारिता, सङ्गीत, यो तिनटै क्षेत्रलाई अगाडि लाने कवि वीरेन्द्रको मृत्यु 2016 अथवा आजभन्दा 4 वर्ष अगाडि भएको थियो। तिनै कवि वीरेन्द्र जो दार्जिलिङका हुन्, उनीद्वारा लिखित मेला कविता आज म तिमीहरूलाई बुझाउन गइरहेको छु। मेला, यो मेला भन्नाले हामी बुझ्छौँ है, वर्षमा एकपल्ट मेला लाग्ने गर्दछ। विशेष कुनै यो हाम्रो नेपाली जनजीवनमा त झन् उहिलेदेखि नै विभिन्न ठाउँमा यो मेला एउटा पर्वकै रूपमा लाग्ने गरेको हामी पाउँछौँ। यसै त संसार नै एउटा मेला जस्तो हो। यो संसारमा प्रकृतिले विभिन्न कुराहरू सिर्जना गरेको छ। कतै पहाड, कतै खोला, कतै घाम, कतै नदी, ऊ विभिन्न कुरालाई एक्जिबिसनमा राखेको जस्तो, प्रदर्शनीमा राखेको जस्तो प्रकृतिको यो मेला जस्तो संसार छ। त्यस बिचमा पनि अझै नेपाली समाजले विशेष रूपले मनाउने जुन मेला छ, त्यसलाई चाहिँ यो कवि वीरेन्द्रले यो मेला कवितामा व्याख्या गरेका छन्। यो मेला के चिज हो, मेला कसरी लाग्छ भन्ने कुरालाई यो कवितामा कविले त्यसलाई प्रस्तुत गर्ने कोसिस गरेका छन्। मैले अघि पनि भन्दै थिएँ, मेला नेपाली समाजमा उहिलेदेखि नै लाग्दै आएको हो। अझै विशेष गरी उहिले खेतीपाती गर्ने मानिसहरू थिए, वर्षभरि खेतीपाती गर्नु पर्थ्यो, कामदेखि तिनीहरूले फुर्सद पाउँदैन थिए। त्यसले गर्दा जब आफूले रोपेका अन्नहरू, अन्नबालीहरू सब पाक्छन्, उनीहरूले त्यो घरमा थन्काइसकेपछि डिसेम्बर र जनवरीमा एकदमै जाडो हुन्छ, त्यति बेला कतै मान्छे निस्किनु सक्दैनन्। र फेब्रुअरी मार्चदेखि बिस्तारै जब न्यानो हुन थाल्छ है, त्यति बेला मानिसहरूले चाहिँ यो विभिन्न किसिमको विभिन्न ठाउँमा मेलाहरू लगाएर मनोरञ्जन लिने एउटा परम्परा छ नेपाली समाजमा। त्यही मेलाको बारेमा यो कविता लेखिएको छ। विशेष गरी फेब्रुअरी मार्च, फाल्गुन महिना, फाल्गुन भन्छौँ हामी, फागुन महिनामा यो मेला लाउने जुन परम्परा छ, त्यही बारेमा कविले यहाँ यो कविता प्रस्तुत गरेका छन्। र अब हामी यो मेला कविता सुरु गर्छौँ।
मेला। झकाइरहेको पृथ्वीलाई फुलका क्यारीले नाना स्वरमा बोलाए। निला आकाशले जुराएको साइतमा सूर्य र चन्द्रको बिहे भयो। विषालु साँपहरू कुना काप्चा लागे, खेतले ठाउँ बाँडे। यसरी मेला कसरी लाग्छ, कति बेला लाग्छ भन्ने कविले व्याख्या गरेका छन्। कवि भन्छन् झकाइरहेको पृथ्वीलाई भनेको जनवरी फेब्रुअरीतिर, डिसेम्बरको जाडो, जनवरीको जाडो है, त्यो जाडोमा जाडो भएर पृथ्वी झकाइरहेको हुन्छ, गुटुमुटु भएर बसिरहेको हुन्छ, निदालु हुन्छ। र बिस्तारै जति बेला फेब्रुअरी है लाग्छ, फेब्रुअरीको लागिसकेपछि बिस्तारै तातो हुन थाल्छ, न्यानो हुन थाल्छ। त्यति बेला झकाइरहेको पृथ्वीले चाहिँ बिस्तारै पृथ्वीलाई चाहिँ फुलका क्यारीले नाना स्वरमा बोलाए। फुलका क्यारी भनेको चाहिँ फुलको बगैँचा, फुलहरू मिरिरिरी बनाएर राखेको बगैँचा हुन्छ, जुन बगैँचामा चराहरू आउँछन्, चराहरू बस्छन्, चराहरू च्याउ च्याउ कराउन थाल्छन्। ती चराहरूको आवाजले चाहिँ पृथ्वीलाई झकाउँछ अथवा पृथ्वीलाई झकाइरहेको पृथ्वीलाई चाहिँ उठाउँछ अथवा सचेत गराउँछ भनेर कविले भनेका छन्। फुलहरूमा आएर चराहरू बस्न थालेपछि ती चराहरूको आवाजले पृथ्वीलाई चाहिँ झकाइरहेको पृथ्वीलाई चाहिँ सचेत गराउँछ, सजग गराउँछ कविले भनेका छन्। निला आकाशले जुराएको सायदमा आकाशमा निलो आकाश लाग्न थाल्छ है, घाम लाग्न थाल्छ, बादलहरू हराउँछन्, आकाश निलो देखिन थाल्छ यो फागुनको महिनामा। सूर्य र चन्द्रको बिहे भयो। सूर्यको चन्द्रको बिहे भएको भनेको दिउँसो घाम लाग्न थाल्छ, दिउँसो घाम लाग्छ, न्यानो घाम लाग्छ, राति चन्द्रमा लाग्छ, जुन लाग्छ। यसरी बिहान पखको बेला घाम र जुनको भेट पनि भएको जस्तो घाम पनि लागिरहेको, जुन पनि लागिरहेको समय हुन्छ त्यति बेला। त्यसलाई चाहिँ कविले मानौ घाम र जुन, सूर्य र चन्द्रको बिहे भयो भनेर चाहिँ भनेका छन्। विषालु साँपहरू कुना काप्चा लागे। जति साँपहरू हुन्छन् बर्खामा निस्किने साँपहरू, अब बिस्तारै ती साँपहरू सबैतिर उजाड हुन्छ, घाँस दाउराहरू सब सुकेका हुन्छन् है, सबतिर धुलो उड्न थालेको हुन्छ। त्यति बेला चाहिँ ती साँपहरू पनि अब केही नभेटेर कुना काप्चा दुलोतिर पस्न थालेका हुन्छन् विषालु साँपहरू। खेतले ठाउँ बाँडे। खेतले ठाउँ बाँडे भनेको हिजोसम्म ती खेतहरू कोही धानले भरिएका थिए, कोही अन्य अन्नबालीले भरिएका थिए, ती खेतहरूबाट जम्मै अन्नहरू उठाइसकेपछि अब खेत खाली भयो। त्यो खेतमा गएर जो खेल्दा पनि हुन्छ, त्यही खेतमा मेला लाग्छ। यसरी एउटा समय आइसकेपछि फागुनको महिनामा खेतले ठाउँ बाँडे भनेको त्यो खेत खाली भयो, ती खेतहरूमा अब मेला लाग्ने गर्छ। खेतले ठाउँ बाँडे, बर र पिपलले मुठी मुठी स्याल बाँडे। घाम लाग्छ चरक्क परेको, त्यो घाम लाग्दाखेरि चाहिँ मानिसहरू हिन्डुल गर्ने, मेलामा आउने मानिसहरूलाई गरम हुन्छ। गरम लाग्यो भने गाउँठाउँको ठाउँमा बरपिपलको रुखहरू रोपिएको हुन्छ। हाम्रो नेपाली समाजमा बरपिपलको रुख रोप्ने एउटा परम्परा छ, बरपिपलको बिहा गरिदिने एउटा परम्परा छ। त्यो बरपिपल जस बरको रुख है, हिउँदोमा पनि त्यसको पात झर्दैन, मोटा मोटा पात भएकोले गर्दा त्यसले शीतलता दिन्छ। त्यो शीतलतामा सियालमा मानिसहरू गएर बस्छन्। जति बेला घाम चरक्क परेको घामले उनीहरूलाई पोल्छ, त्यति बेला उनीहरू बरपिपलको रुखमा गएर शीतलता थाप्छन्, सियालमा बस्छन्। यसरी बर र पिपलले मुठी मुठी सियाल बाँडे भनेको त्यो घाम लागेको बेलामा मेलामा आउने मानिसहरू अथवा हिन्डुल गर्ने मानिसहरू बरपिपलको सियालमा गएर बस्छन्, बस्न थाले भनिएको। गाउँका चेलीले चोली बदले। गाउँका चेलीहरू, ग्रामीण चेलीहरू है, ग्रामीण भनेको गाउँले विशेष गरी गाउँ बस्तीतिरका चेलीहरू वर्षभरि काम गर्नुपर्छ, खेती गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ, कहिले फुर्सद हुँदैनन् उनीहरू। ती फुर्सद नहुँदा ती चेलीहरूले वर्षभरि काम गर्नु पर्दाखेरि चाहिँ मैलो लुगा लगाएका हुन्छन्, त्यो राम्रा लुगा लगाएका हुँदैनन्, पुगिसरी पनि हुँदैन। अहिलेको जस्तो बजारतिर है बिहानै बेलुकै लुगा फेर्ने चलन त्यति बेला थिएन। त्यसले गर्दाखेरि चाहिँ गाउँ ग्रामीण युवतीहरू जो घाँस दाउरा गर्नुपर्छ, जसले खेतबारीमा काम गर्नुपर्छ, मैलो लुगा लाएर बस्थे, तिनीहरूले पनि अब मेला लाग्छ भनेर मेलाको निम्ति भनेर चाहिँ खाइ नखाई दुई चार पैसा बचाएर लुगा किनेका हुन्छन्। एक सरो चोली चौबन्दी चोलो किनेर राखेका हुन्छन्। त्यो मेला लागेपछि ती ग्रामीण युवतीहरूले पनि, ती ठिटीहरूले पनि आफ्नो लुगा लाउँछन्, नयाँ लुगा निकालेर लाउँछन्। त्यसैलाई कविले चाहिँ भनेका छन्, गाउँका चेलीले चोली बदले। गाउँका चेलीले चोली बदले भनेको चाहिँ यसरी वर्षमा एकपल्ट उनीहरूले पनि नयाँ चौबन्दी चोलोहरू लगाएर मेला घुम्न जान्छन्, रमाउँछन्। त्यही कुरालाई चाहिँ कविले गाउँका चेलीले चोली बदले भनेका हुन्। स्वर्णकर्मीले नयाँ नयाँ गहना कुदे। स्वर्ण भनेको चाहिँ सुन, कर्मी भनेको चाहिँ सुन बनाउने, कर्मी भनेको चाहिँ वास्तवमा सराफी है, सुन बनाउने सुनारे। सुनारेले चाहिँ नयाँ नयाँ गहना कुदे भनेको चाहिँ सुनको नयाँ नयाँ गहना बनाए। किनभने वर्षमा एकपल्ट मेला घुम्नको निम्ति मानिसहरू फुर्सदमा घुमडुल गर्नको निमित्तै नयाँ नयाँ गहनाहरू किन्छन् वर्षभरि कमाएको पैसाले, र त्यो सुनहरू चाहिँ सुनारेले बनाउँछ। त्यो सुनारेले पनि नयाँ नयाँ गहनाहरू बनाए। स्वर्णकर्मीले नयाँ नयाँ गहना कुँदे बनाए। सङ्गीतज्ञ साधनाले रात छोयो। मानिसहरू गीत गाउन थाले। रातभरि मेलामा गीत हुन्छ है, गीत बज्छ, कति ठाउँमा माइक बज्छ, कति ठाउँमा युवा युवतीहरू भेला भएर आफै गीत गाउँछन्, मादलहरू बजाउँछन्, नाच्छन्। यसरी त्यसलाई चाहिँ कविले सङ्गीतज्ञका साधनाले रात छोयो भनेको रातभरि उनीहरू गीतहरू गाउन थाले। यसरी गीतसँग सङ्गीतसँग रात बित्न थाल्यो। कविको कवितामा नयाँ फाल्गुनको मुहानी श्वास हाल्यो। कविले पनि त्यति बेला फाल्गुनमा अथवा फागुनको महिनामा है एउटा ऊर्जा कविहरूमा पनि आउन थाल्छ है। जब जबै मानिसहरू मेलातिर डुल्छन्, घुम्छन्, नयाँ जीवन सञ्चार हुन्छ। कवि पनि त्यही समाजको एउटा अङ्ग भएको हुनाले कविमा पनि त्यो भावना, त्यो सोच आउँछ र कविले पनि फागुनको महिनाको वर्णन गर्दै कविताहरू लेख्छन्। कविको कवितामा नयाँ फागुनको मोहनी स्वर श्वास हाल्यो। कविले चाहिँ यसरी आफ्नो कविताहरूमा फागुनको बारेमा कविताहरू लेख्न थाले। रातको तारामा झै वेश्याले बोली र मुख, चौराहामा मगन्तेले छानी छानी दुःखका बजार लाए। यसरी भनेको चाहिँ मेलामा राम्रा नराम्रा काम जम्मै हुन्छन्। मेलामा सबै राम्रा कामहरू मात्रै, एउटै उद्देश्यले मात्रै मान्छे मेला घुम्न आउँदैनन्। कोही मानिसहरू, कोही केटीहरू अलिकति चरित्र कमजोर भएका केटीहरू त्यसको फाइदा लिन्छन्। मेलामा गएर देह व्यापार गर्ने, शरीर बेच्ने, शरीर बेचेर दुई चार पैसा कमाउने है, त्यस्तो कामहरू पनि त्यति बेला हुन्छ। मेलामा प्रशस्तै हुन्छ त्यस्तो कामहरू पनि। त्यो कविले त्यति बेला पनि हुन्थ्यो, अहिले पनि हुन्छ है। केटाहरू केटीहरूसँग लठारिने, केटीहरू केटाहरूसँग लठारिने, एउटा यसलाई म अवसरको रूपमा लिएर उनीहरू त्यसको काममा लाग्ने है कुराहरू उहिले पनि हुन्थे, अहिले पनि हुन्छ। त्यसैलाई कविले के भनेको छ भने वेश्याले बोलेर मुख, अब वेश्याले त्यो मेलाको त्यो रातको फाइदा लिएर पैसाको निम्ति नाना भाती गर्छन् त्यति बेला त्यो वेश्याले त्यसो गर्छन्। अर्कोतिर चौराहामा, चौराहा भनेको चारवटा बाटो आएको चौरास्ता भनौँ न, चारवटा बाटो जोडिएको, त्यस्तोतिर मगन्तीहरू पनि आउँछन्। मगन्ती भनेको माग्ने। चौराहामा मगन्तीले छानी छानी दुःखको बजार लाए। विभिन्न किसिमको मगन्तीहरू पनि मेलामा भेला भएका हुन्छन् र उनीहरूले पनि आफ्नो आफ्नो दुःख, कसैले मेरो है खुट्टा छैन भन्ने, कसैले मेरो के छैन भन्ने, आफ्नो आफ्नो आर्तनाद सुनाएर, आफ्नो आफ्नो पीडा सुनाएर उनीहरूले पनि दुई चार पैसा माग्ने, कमाउने उनीहरूले पनि गर्छन् मेलामा, दुःखका बजार लाए है। त्यसरी नै प्रेमीले प्रेमिकाको हर तितो अमिलोको स्वादमा चाहेको घामलाई हेरेर कसम हाले। त्यति मात्रै होइन, मेलामा केटा केटीहरू घुम्न आउँछन्, उनीहरूको भेट हुन्छ त्यहाँ। केटाहरूले केटीहरूलाई हेर्ने, केटीहरूले केटाहरूलाई हेर्ने, एकअर्कामा मन पराउने प्रेमी प्रेमिकाहरू त्यहाँ भेला हुन्छन् र मन पराइसकेपछि, भेट भइसकेपछि, उनीहरू बिचमा प्रेम भइसकेपछि उनीहरूले एकअर्कालाई नछोड्ने कसम पनि खान्छन्, बाचा पनि गर्छन्। कस्तो भने चाहिँ तितो अमिलोको स्वादमा चाहाको घामलाई हेरेर कसम हाले। जस्तै जीवनमा तितो भए पनि, जीवनमा जस्तै दुःख परे पनि, जस्तै अमिलो भए पनि, जस्तै सङ्कट आयो भने पनि म सँगै बाँच्छु, तिमीलाई छोड्दिनँ, तिमीसँगै जिउँछु, तिमीसँगै मर्छु भन्ने किसिमको कसमहरू पनि उनीहरूले एकाअर्कामा खान्छन् है, प्रेमी प्रेमिकाले भनिएको छ। मेलामा भेला भएका केटाकेटीहरू प्रेममा बाँधिएपछि उनीहरूले त्यसरी कसम पनि खान्छन्। लाठे जवानहरू सारा रात खाली हात खसेको तारा खोजी हिँड्ने भए। कति लाठेहरू चाहिँ, कति बेकामे केटाहरू चाहिँ रातभरि तास जुवा खेल्छ, मात्छ है, केही नै जित्छु भनेर तास जुवा खेल्छ, तर लास्टमा हार्छन् उनीहरू। यहाँ त्यही कविले भनेको छ, लाठी जवानहरू सारा रात खाली हात खसेको तारा खोजी हिँड्ने भए। कतिले चाहिँ अब कति केटाहरूले केटीहरू पाउँछन्, भेट्छन् र उनीहरूले कसम पनि खान्छन्। कति केटाहरूले भेट्दैनन् पनि, तिनीहरू चाहिँ खाली हात हुन्छन्, तिनीहरू प्रेममा पनि सफल हुँदैनन् भनेको जस्तो केटीहरू पनि भेट्दैनन्, रातभरि डुल्नु छ, घुम्नु छ, तर उनीहरू खाली हात हुन्छन् भनिएको छ। कति चाहिँ चन्द्रमा जुवामा हारेर पहेँलो बन्यो, रातले असर्फीको काख ढाकिदियो। यो के भनेको छ भने चन्द्रमा जुवामा हारेर पहेँलो बन्यो भनेर चाहिँ राति चन्द्रमा लागेको हुन्छ, फागुनको महिनामा मेलाको बेलामा जुन लागेको हुन्छ, त्यति बेला मेला लागेको हुन्छ। त्यो मेलामा प्रशस्त मानिसहरू जुवा खेल्छन् है, पैसा हार्छन्, कतिले मार्छन् पनि, र हारेका मानिसहरूको अनुहार खिङ्रिङ्ग हुन्छ, पहेँलो हुन्छ, निराश हुन्छ, उदास हुन्छ। मानव कविले चाहिँ चन्द्रमा चाहिँ जुवामा हारेर चाहिँ उदास भएको जस्तो मान्छेको दृष्टिकोणमा चाहिँ कुनै चिजको सुन्दरता है भर पर्दछ भनेको छ। जब मान्छे हार्छ उसलाई सारा चिजहरू नै हारेको उदास, जब मान्छे निराश हुन्छ सबै निराश भएको उदास भएको महसुस हुन्छ, उसलाई केहीमा मजा आउँदैन। त्यस्तै जति बेला त्यो रातभरि मेलामा मानिसहरू हार्छन्, पैसा हार्छन् जुवा खेलेर र ऊ उदास हुन्छ, मानव चन्द्रमा चाहिँ जुवा खेलेर चाहिँ उदास भएको पहेँलो भएको जस्तो हुन्छ भनेर कविले भनेका छन्। रातले असर्फीको काख ढाकिदियो है, र बिस्तारै रात बित्दै जान्छ। र असर्फी भनेको चाहिँ सुनको सिक्का, सुनको पैसा, कोइन्स सुनको है, पहेँलो पहेँलो, बिस्तारै बिहान उज्यालो हुन्छ, सुनौलो हुँदै जान्छ। दक्षिण बग्ने मेचीले मान्छेको चरण छोएर पूजा लाउन हिचकिचाएन। मेची भन्नाले चाहिँ यो हामी देख्छौँ भारत र नेपालको सिमानामा एउटा नदी पनि छ, त्यो नदीलाई हामी मेची भन्छौँ र त्यसमा एउटा लामो पुल पनि छ, त्यसलाई मेची पुल भन्छौँ। त्यो मेचीमा ठुलो बगर छ, एकदमै ठुलो बगर छ, मेचीको बगर चाहिँ एकदमै ठुलो बगर छ र नै पुल ठुलो लामो छ। त्यो मेचीको बगरमा चाहिँ मेला लाग्ने गर्थ्यो। त्यही कुरालाई चाहिँ कविले भन्दैछन्। यो मेची भनेर चाहिँ एउटा नाम लिएको छ। मेची एउटा नदी हो, त्यसको बगर छ, बगरमा मेला लाग्ने गर्छ, खेतहरू छन्, त्यहाँ मेला लाग्ने गर्छ। कविले यो मेची एउटा नाम उच्चारण गरेको छ, मेचीलाई प्रसङ्गमा लिएको छ। तर यस्तै खोलाहरू, यस्तै नदीहरूको किनारमा भएका बगरहरूमा, खेतहरूमा नै मेला लाग्ने गर्छ। यहाँ कविले मेचीको प्रसङ्ग झिकेका छन्। मेची यसकारण पनि प्रासङ्गिक हुन्छ कि उतापट्टि नेपाल छ, यतापट्टि दार्जिलिङ, उतापट्टि पनि नेपालीहरू छन्, यतापट्टि नेपालीहरू छन्, दुवैपट्टिका नेपालीहरू त्यहाँ भेला भएर है मेलामा भेला हुन सक्छन् भनेर मेचीको प्रसङ्ग छ। दक्षिण बग्ने मेचीले मान्छेको चरण छोएर भनेको पहिला त ठुलो बग्छ बर्खामा त मेची, तर जति बेला फेब्रुअरी है अथवा यो जनवरी फेब्रुअरी फागुन महिना हुन्छ त्यति बेला चाहिँ मेची सुकेर सानो हुन्छ। मानौ मेचीले मान्छेको चरण खुट्टा छोएर छोएर पूजा लाउन हिचकिचाएन भनेको त्यहाँ मानिसहरू सबै आउँछन्, त्यसबाट मेचीमा पूजा गर्छन्, मेचीको खोलामा गएर पूजा गर्छन् मानिसहरू र मेची पनि घटेर सानो भएको हुन्छ। सानो भएर मान्छेको खुट्टामा पनि नभेट्ने, सुकेर सानो हुन्छ। त्यसलाई चाहिँ कविले के भनेका छन् भने मेचीले चाहिँ मान्छेको खुट्टा छोएर पूजा लाउन हिचकिचाएन। मानौ मेचीले पूजा लगाएको, मेची आफैले त पूजा लगाएको होइन, तर मेची नदीमा घटेर सानो भएपछि त्यो बगरमा मानिसहरू, हाम्रा नेपालीहरू विशेष गरी त्यहाँ गएर पूजा लाउँछन् मेचीको बगरमा। त्यसैलाई कविले वर्णन गर्न अथवा त्यही कुरालाई यहाँनिर व्यक्त गर्न चाहेका हुन्। पूजा लाउन हिचकिचाएन केही दिन केवल मेला लगाउनलाई। र त्यो मेची पनि सानो भएर मान्छेको खुट्टा खुट्टा छोएर बग्न थाल्यो र सिँगै बगर उसले छोडिदिएको छ, खेतबारी पनि छ है। त्यो खेतबारी त्यो बगरमा चाहिँ मेला मान्छेले लाग्छन्, मेला लगाउने गर्छन्। र यहाँ कवि के भन्छन् भने मेची सानो भएको चाहिँ केही दिनका निमित्त हो। केही दिन किन भन्दा चाहिँ त्यो केही दिनमा मानिसहरूले त्यहाँ मेला लगाउन पाउन्, वर्षमा एकपल्ट मेलामा मानिसहरू त्यहाँ भेला हुन पाउन् भनेर चाहिँ मेची पनि सानो भइदिएको हो अथवा मान्छेको खुट्टा छोएर बगिदिने भइदिएको हो। र त्यहाँनिर चाहिँ मानिसहरू आउँछन्, मेला लगाउँछन्, मनोरञ्जन गर्छन्, पूजा गर्छन्। यसरी वर्षमा एकपल्ट मेला लाग्ने परम्परा हाम्रो नेपाली समाजमा छ, नेपाली संस्कृतिमा छ, नेपाली सभ्यतामा छ भनेर कविले यो मेलाको बारेमा यो कविता लेखेका छन्।